साँच्चै त तपाईँले विश्वास गर्नुहोला, मेरै घरको छेउमा त हो नि, म त्यहीँ थिएँ। त्यो नग्न दृश्यहरू।
केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पूर्व डीआईजी हुनुहुन्छ, सुरक्षा विज्ञ हुनुहुन्छ।
हजुर,
अस्तिको युवाहरूको आन्दोलनको परिणाम सुशीला कार्की प्रधानमन्त्री भइन्। राप्रपा, रासपा, दुर्गा प्रसाईको एलायन्स र केही राजावादी समूह र बालेन निकट जेन जी समूहको संयुक्त सरकार बन्ने भन्ने व्यापक चर्चा छ। यसै बीचमा रासपाकी नेत्री, सांसद, पूर्व मन्त्री सुमना श्रेष्ठले पार्टी छोडेको घोषणा गरेकी छन्। यसबारेमा हामी पछि चर्चा गर्नेछौँ। देश सम्पूर्ण रूपमा खरानी भएको छ। यो खरानी भएको देशलाई उठाउनको लागि जति गाडी सवारी साधनहरू जले ती सबै इन्डियाबाट आयात गर्नुपर्नेछ। जति भवन संरचनाहरू जले ती सम्पूर्ण भवनहरूको पुनर्निर्माणका लागि निर्माण मजदुर इन्डियाबाट आउनेछन्, निर्माण प्राविधिकहरू इन्डियन रहनेछन्, निर्माण सामग्रीहरू इन्डियन आउनेछन् र निर्माण सामग्री आपूर्तिकर्ता नेपालका जो जति छन् अधिकांश इन्डियन नै रहने गरेको पाइन्छ। यो कबाडी पनि इन्डिया नै जान्छ।
हो
यसर्थ पनि चौतर्फी इन्डियालाई लाभ छ मैले भन्न खोजिरहेको थिएँ।
हो,
र यो परिणामको उपज जो तरलता सिर्जना भयो त्यसमा खेल्ने पनि इन्डिया नै छ अधिक रूपमा। त्यसको प्रमाण त रातभरि एउटा स्याल हुइया चल्यो। ज्ञानेन्द्र शाहले आफू भुटान भएर बस्न तयार भए, इन्डियाले सेना पठाउने भयो भनेर राजावादीहरूले अब इन्डियन सेना आएको भनेर भिडियो व्यापक रूपमा भाइरल गरे। 2 बजेसम्म अधिकांश नेपालीहरू सुतेनन्, के भो के भो भनेर।
हजुर।
अन्ततगत नेपाली सेनाले विद्रोह गर्ने भनिसके पछाडि जेन जी युवाहरूले अस्वीकार गरे पछाडि देश त बच्यो, तर अमेरिका र इन्डियाको क्रीडास्थल बन्यो भन्ने सम्मको विवेचनाका बीच तपाईँ पूर्व प्रहरीलाई मैले जिज्ञासा राखेँ, तपाईँ जस्तै प्रहरीहरू आत्मसमर्पण गरेर ज्यानको भिक्षा मागिरहेका दृश्यलाई कसरी लिनुभयो सर? यहाँबाट प्रवेश गरौँ न।
हिजो तपाईँ हामीहरूले नै मान्दै आएको दुई तीनजना राज्य सञ्चालकहरूको घमण्डले, राज्य सञ्चालकहरूको गैर जिम्मेवारी भूमिकाले मुलुकले र तपाईँ हामीले चाहिँ नि इतिहासमै नदेखेको पीडा चाहिँ नि भोग्नु परिरहेछ। प्रहरीको कुरा गर्नुभयो, कानुनले हामीहरूलाई भन्नाले नेपाल प्रहरीलाई, सुरक्षाकर्मीलाई समग्रमा गैर कानुनी हत्या गर्ने अनुमति दिँदैन, दिँदैन पनि दिने। अनि त्यसै गरेर देशका नागरिकलाई पनि अप्ठ्यारो परेको बेला प्रहरीले कुनै ठाउँमा, मैले आजको मात्र कुरा गरिरहेको छैन, प्रहरीले कुनै ठाउँमा कालान्तरमा कसैले सानो समूहले एक दुईजनाले गल्ती गरेकै भरमा त्यसरी चाहिँ नि व्यक्ति हत्या गर्ने नागरिकलाई पनि त्यो सुविधा कानुनले दिँदैन, जसरी हामीलाई दिँदैन। 19 जना होनहार विद्यार्थी भाइ बहिनीहरूले मृत्युवरण गर्नु पर्यो। इतिहासमा त्यो पनि बिर्सन नसकिने घटना हो। उहाँहरूकै कारणले गर्दा अहिले नसोचेको परिणाम तपाईँ हामीले साक्षात्कार गरिरहेछौँ, होइन? नयाँ सरकार गठन भएको छ भर्खरै। त यो दुर्भाग्यपूर्ण चाहिँ नि घटना हो। त्यसका कारक नेता मात्रै होइन, हामी पनि हौँ। 3 वर्ष अगाडिसम्म जुन यो आम चुनाव भएको थियो नि 3 वर्ष अगाडि, त्यो बेलासम्म पनि त सबै उहाँहरू नै हो नि, नेताजीहरू उहाँहरू नै हो नि, राज्य सञ्चालकहरू। त्यो बेलासम्म पनि सर्भिस डेलिभरी जनताले पाएका थिए, नतिजा भोगिरहेका थियौँ। उहाँहरू केही नेताजीहरूको कारणले गर्दा हेर्नुहोस् त अहिले मुलुक उठ्नै सक्दैन। हेर्नुहोस् बाहिर गएर मैले त त्यो दिन 2-3 घन्टा 2.5-3 घन्टा गएर हेरेको छु, पैदल सवारी साधनमा जाने अवस्था थिएन। मैले सिंहदरबारसम्म चाहिँ नि गएर हेरेँ पैदल। त्यो नग्न दृश्यहरू मेरो आँखामा अहिले पनि चाहिँ नि नाचिरहेको छ। हेर्नुहोस्, उहाँहरूले हिजोका दिनमा प्रजातन्त्रको लागि त लड्नु भयो नि, ठुलो उहाँहरूले योगदान त दिएकै हो त, होइन?
राणा शासन हेर्नुहोस् त, काङ्ग्रेसले हैन कति शहीदहरूले चाहिँ नि प्राण दिए त्यो बेलामा, काङ्ग्रेसका नेताहरूले कति जेल जीवन बिताउनु पर्यो। त्यसपछिका कालखण्ड हेर्नुहोस्, त्यसमा एमाले पनि मिसियो। यी नेताहरूले यो अवस्था गणतन्त्रसम्मको यात्रामा तपाईँ हामीलाई त चाहिँ नि प्रवेश गराइदिएकै हो नि। त्यो बापतको लाभ त उहाँहरूले लिनुभएकै थियो नि, हामीले त केही बोलेकै थिएनौँ। तर यो अवस्थामा मुलुकलाई जसरी उहाँहरूले पुर्याइदिनु भयो, उहाँलाई इतिहासले निर्मम समीक्षा गर्छ, कहिले पनि माफ चाहिँ नि गर्दैन। हेर्नुहोस्
जसले राष्ट्रको सम्पत्ति खरानी बनाए उनीहरूप्रति प्रश्न छ।
हजुर, किन छैन? जेनजीले त त्यो जब दृश्यहरू देख्न थाल्यो नि, लुटपाट, तोडफोड, व्यक्ति हत्या, उनीहरूले त इमिडिएटली हामी सडकबाट विथड्रो भइसक्यौँ, यो हाम्रो चाहिँ नि कुनै पनि कार्यकर्ताहरू, कुनै पनि विद्यार्थी भाइ बहिनी जेनजीसँग आबद्ध होइनन् है भनेर उनीहरूले भनेपछि नै हो फेरि सबै यत्र ठुला ताण्डव चाहिँ नि भएको
त्यसमा जेनजीले आह्वान गरेको प्रदर्शन आन्दोलन थियो, त्यो आन्दोलनको यी तमाम घटना घटाउने योजना पनि थिएन।
थिएन।
शान्तिपूर्ण भनिएको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी भनिएको थियो, स्थिर सरकारका कुराहरू भनिएका थिए, गणतन्त्रको शुद्धिकरणलाई तीव्रताका साथ अगाडि बढ्नुपर्ने, राज्यका निकायहरूले दिने सेवा प्रवाहको गति र गुणस्तर उच्च हुनुपर्ने भन्ने माग थियो। अन्ततगत त्यो माग पुरा गर्ने या गर मैले सत्ता छोडेँ भनेर प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि पनि तमाम ठुला ठुला आगजनीहरू भएका थिए।
बिहानदेखि नै आगजनी त सुरु भएको थियो हो। प्राइम मिनिस्टरज्यूले राजीनामा दिएपछि पनि त्यसले निरन्तरता पायो। जब चाहिँ नि दिउँसो हुँदै थियो त्यसपछि त सबैतिरबाट राज्यको सम्पत्तिमाथि आक्रमण सुरु भयो। त्यो बेलासम्म, त्योभन्दा अगाडि बेलासम्म त जेनजीले आफू विथड्र भइसकेको थियो, त्यसमा कुनै शङ्कै छैन। जेनजीमाथि त हामीले हिजोका दिनमा पनि कुरा उठाएका छैनौँ, आजको दिनमा पनि शुद्ध लुट्ने उद्देश्यले देखिरहेछन्। अझै अनुसन्धान हुन त धेरै बाँकी छ, अनुसन्धान त भएकै छैन अझ, हुन त सुरु भइसकेको छ होइन, तर त्यसले गति पनि लिँदै होला।
अब यो सुशीला कार्की नेतृत्वको सरकारलाई एउटा यो अपराधमा संलग्न जेनजीको आवरणमा जो आगजनी र यो ब्रह्म लुटमा संलग्न भए यिनीहरूलाई कानुनी दायरामा ल्याउनु, नागरिकहरूको अपेक्षा सुशासनलाई स्थापित गर्नु, फलाना चिलानाको चाहिँ ढिस्काना देशमा यति पैसा छ भनिएका कुराहरू सार्वजनिक गर्नु, उनीहरूको सम्पत्तिको वैधता खोज्नु र सँगसँगै सम्पत्ति विवरण सार्वजनिक गरेर त्यसको वैधानिकता नेपाली जनतालाई प्रदर्शन गर्नु, यो पनि त जिम्मेवारी होला नि।
हेर्नु हजुर हजुर हो, म्यान्डेटै त्यही हो त। जेनजीले जब आन्दोलन सुरु गर्यो, तत्कालीन शासकहरूले त्यसलाई खेलाँची ठाने होइन, विद्यालयको कलेजको भाइ बहिनीहरूको आन्दोलन आउँछन् जान्छन्, केही छैन, रमाइलो गर्छन् जान्छन्। इतिहास साक्षी छ, सानोतिनो घटनाले नै, झिल्कोले नै तपाईँको संसार खाएको छ, सिद्धाइदिएको छ। मैले सम्झनै पर्छ स्वर्गीय खुमबहादुर खड्का, मैले धेरै पटक भन्छु टिभीहरूमा, स्वर्गीय खुमबहादुर खड्काज्यूले विराटनगरमा गएको बेला हो जस्तो लाग्छ मलाई, कुनै गोष्ठी मिटिङमा त बोल्नु भएको थियो, यो तपाईँहरू ढुक्क बस्नुहोस्, दुई चारवटा हात हतियार, घरेलु हात हतियार बोकेर जङ्गल पस्दैमा माओवादीको जनआन्दोलन, यो के आन्दोलन थियो नि, त्यो चाहिँ नि सफल हुन्छ, त्यो पछि लाग्दै नलाग्नु, त्यो आन्दोलनलाई महत्वै नदिनुहोस्। गणतन्त्र ल्याइदियो त्यही आन्दोलनले। त्यस्तै विद्यार्थीहरूको आन्दोलनलाई पनि कम आँकियो, खेलाची गरियो, राज्य त्यहीँ चुक्यो। अहिले रक्त सञ्चार जस्तो भएको छ यो सोसियल मिडिया युवाहरूको लागि, जेनजी भन्नु सबै युवाहरूको लागि जीवन पद्धतिको एउटा अङ्ग जस्तो भएको छ। भारतमा के अरे स्क्रिन टाइम युवाहरूको दैनिक 5 घन्टा छ भने नेपालीहरूको 7 घन्टा छ। एउटा बेलायतको एउटा चाहिँ संस्थाले गरेको सर्वेक्षण हो यो। जीविकोपार्जनको सहारा त्यही भएको थियो। त्यस्तो कुरासँग खेलवाड गर्नुहुन्छ?
अन्त जीवन पद्धति भएको थियो भन्दैमा उनीहरूले नेपाली जनताको भावनामा खेलेर नेपालको कानुन अनुसार उनीहरूले सञ्चालन किन हुनु नपर्ने, जबकि दुनियाँभरि चाहिँ उनीहरू कानुन अनुसार सञ्चालन हुनुपर्ने।
त्यसमा दुई मतै छैन, दुई मतै छैन, दुई मतै छैन।
तर सूचीकरण त हुनु पर्यो होला नि।
मान्नु त पर्यो नि। हो, यहाँ त के भयो भन्दाखेरि एकातिर त्यो ठुला अन्तर्राष्ट्रिय मिडियाहरू दर्ता हुन त आएनन् होइन, केहीले त प्रक्रियाको लागि चाहिँ नि सोधी खोजी पनि गरिरहेका थिए। त्यो बेलासम्म यो दुर्घटना त भएकै थिएन।
अब त यो आन्दोलनको जगमा नेपालको कानुन मान्दिनँ भनेर उनीहरूले नेपालको अन्तर्राष्ट्रिय बेइज्जत गरिरहेका छन्।
हो, त्यो पाउँदैन, गर्नु पर्थ्यो। तर साथसाथै अहिलेको चाहिँ नि युवाहरूको सेन्टिमेन्ट कस्तो छ, माहौल कस्तो छ, हामीले सूचना डेभलप गर्नै सकेनौँ। सरकारले त्यसलाई सूचीकृत हुने एउटा बहाना के बनायो भन्दाखेरि अब गभर्मेन्टको चाहिँ नि गतिविधिहरू होइन, नागरिकले होइन के अरे तपाईँको सबुत प्रमाण समेतै सोसियल मिडियामा चाहिँ हाल्न थाले होइन। त्यसले गर्दा सरकार त के अरे अलोकप्रिय चाहिँ हुने भइरहेकै थियो। अब त्यसलाई चाहिँ नि हामी कहाँ सूचीकृत भयो भने कार्यालय खोल्नु पर्यो, सम्पर्क व्यक्ति हुनु पर्यो भन्ने त्यो बेलामा सोच आयो। तर त्यो पनि सम्भव चाहिँ नि हुने रहेनछ भन्ने कुरा त पछि सुनियो। एउटा सम्झेको बेलामा म भन्छु, अघि भन्नु पर्थ्यो, हामीले जेसुकै कारण जेसुकै होस्, हामीले 1 किलोमिटर मात्रै तपाईँको मण्डलाबाट, माइतीघर मण्डलाबाट घटनास्थल बानेश्वरको हृदय विदारक भनौँ न त्यो घटेको घटनास्थलसम्मको सिक्युरिटी को मौजुदा अवस्था चाहिँ नि बुझ्नै सकेनौँ 1 किलोमिटर जम्मा। किनभने असामाजिक क्रियाकलाप गर्ने व्यक्ति थिए भने त्यही 1 किलोमिटरकै दायरामा थिए हो। जेनजीहरूको के अरे आन्दोलन पनि त्यही 1 किलोमिटरकै दायरामा भइरहेको थियो हो। भन्नाले हाम्रो सेक्युरिटी फोर्सेसको, अझ म भन्छु नेपाल सरकारको उपस्थिति त्यहाँ म त नदेखेको भन्छु। किनभने जति घटना भए, जति सूचनामा हामी चुक भयौँ, जति सेक्युरिटी रणनीति हामीले बनाउन सकेनौँ, पल पल त्यो 1 किलोमिटरको दायरा भित्रै भएको छ।
कमजोरी त्यहीँ भयो।
त्यही 1 किलोमिटरभित्रको कुनै ठुलो एरिया हो र काठमाडौँभरि त घटना त त्यसपछि नै भयो, त्यसकै कारणले भयो। हामी काठमाडौँभरिको यो घटनालाई हुँदै नहुने वातावरण कुन बेला बन्थ्यो जब हामीले 1 किलोमिटरको त्यो एरियालाई डोमिनेट गर्न सक्थ्यौँ। हेर्नुहोस्
अब यो सुशीला कार्की प्रधानमन्त्री भएकी छन्, राप्रपा रासपा लगायतका राजावादी समूह दुर्गा प्रसाईलाई पनि मन्त्रालय दिने भन्ने कुराहरू आएको छ। सुशीला कार्कीको नेतृत्वमा सरकार बन्नुभन्दा पहिले जुन अघिल्लो दिन एउटा तरङ्ग पैदा भयो नि, इन्डियन सेना आउँदैछ, ज्ञानेन्द्र शाहलाई राजा बनाएर राख्ने, राजावादी राप्रपाहरूको समर्थन यता छँदैछ, जेनजीहरूलाई घेराबन्दीमा पारे, नेताहरूलाई सेनाले कब्जामा राखेको छ, अब देश इन्डियाले कब्जा गर्ने भयो भन्ने तहको चाहिँ भुटानीकरणको तहमा चाहिँ एउटा चर्चा भयो। राजावादीहरूले व्यापक इन्डियन सेना आयो, अब हामीले देश कब्जा गऱ्यौँ, हाम्रा राजा चाहिँ स्थापित हुन्छन् भनेर रातभरि हौवा पिटाए। र हुँदा हुँदा अन्ततगत सुशीला कार्की प्रधानमन्त्री भइन्। उनको मन्त्रीमण्डल यति शक्तिशाली भयो कि संसद विघटन गरिएको छ, दलहरू अहिले निष्क्रिय छन्, बाहिर निस्किन सक्ने अवस्था पनि छैन। यस अवस्थामा जो सरकार बनेको छ, यो सरकारमा राप्रपा, रासपा, दुर्गा प्रसाई लगायतका राजावादी समूहहरूको जो अहिले प्रवेशका कुराहरू आएका छन्, यसले निकास दिनलाई कहीँ कतै चुक्यो भने देश दुर्घटनामा पो पर्छ कि भन्ने चिन्ता छ।
हजुर,
तपाईँ त प्रहरीको उच्च तहमा रहेर काम गर्नुभएको,
राम्रो, हजुर राम्रो प्रश्न सोध्नुभयो। पहिलो कुरा त जेनजीको म्यान्डेटमै कुनै पार्टीमा हिजोका दिनमा आबद्ध भएको होइन, कुनै जिम्मेवारीमा रहेको व्यक्तिलाई उहाँहरूको म्यान्डेटले चाहिँ नि सम्बोधन गर्दैन।
त्यसमा विद्रोह गर्छन् त उनीहरूले।
होइन होइन होइन, त्यो भनेको के भन्दा उहाँहरूको भनाइअनुसार अहिलेको मन्त्री परिषदमा उम्मेदवार त्यो व्यक्ति हुन्छ जो हिजो कुनै पनि राजनीतिक दलको सदस्य भएको थिएन, त्यही छ नि त होइन, म्यान्डेटमा त्यही छ, स्वतन्त्र व्यक्ति हुन्छन् भन्ने म्यान्डेट छ।
अब
त्यो राम्रो पनि हो उनीहरूले ल्याए, किनभने हिजो आएका व्यक्तिहरू, हिजो राजनीति गरेका व्यक्तिहरू, हिजो कुनै पार्टीसँग चाहिँ सम्बद्ध भएका व्यक्तिहरू, पार्टीका पदाधिकारी भएको व्यक्तिहरूलाई हाम्रो चाहिँ नि लाएकाहरूलाई चाहिँ नि हाम्रो क्याबिनेटमा चाहिँ नि स्थान हुँदैन भनेर उहाँहरूको म्यान्डेट मैले आज पनि मिडियामा हेरेको थिएँ होइन।
कुनै राजनीतिक गतिविधिमा लागेकाहरू
त्यो हिसाबले अब हामीले चाहिँ नि के बुझियो भन्दाखेरि स्वतन्त्र व्यक्ति होइन, नितान्त स्वतन्त्र व्यक्ति, विज्ञ व्यक्तिहरू सायद सम्भवतः मन्त्रीमण्डलमा समावेश हुनेछन् हैन। र एउटा कुरा अब पार्टीको कुनै पनि व्यक्ति जस्तो रास्वपा पनि नहुने भइहाल्यो, राप्रपा पनि नहुने भइहाल्यो, स्वतन्त्र भन्ने बित्तिकै हजुर जेनजीको चाहिँ नि क्राइटेरिया अनुसार भएन।
जेनजीको घोषणा अनुसार त्यसमा दुर्गा प्रसाई पनि भएन, उनको राजनीतिक गतिविधि पनि हो, भोलि पार्टी गठन गर्दैछु भनेर अस्ति घोषणा पनि गरेका हुन्।
हो, अब दुर्गा प्रसाईजीको हकमा मलाई थाहा भएन हैन, किनभने बिचमा यो चाहिँ नि अब संयोग हो कि के हो अथवा उहाँको चाहिँ नि सहभागिता चाहिँ नि को आवश्यकता भएर हो कि के हो, उहाँ चाहिँ नि अहिले आर्मीसँगको समन्वयमा हैन वार्ताको बेला त्यो अवधिमा सैनिक मुख्यालयमा पनि देखिनुभयो उहाँ हो। खैर जेसुकै होला, तर के छ भन्दाखेरि निष्पक्ष व्यक्तिहरूको नेतृत्वमा मन्त्रीमण्डल गठन प्राइम मिनिस्टरज्यूले गर्नुभयो भने हैन, जेनजीको चाहिँ नि समन्वयमा भनौँ न उनीहरूको अनुरोधमा गर्नुभयो भने पनि ठुला ठुला पोलिटिकल पार्टीहरूलाई बाइपास गरेर निर्वाचन शान्तिपूर्ण ढङ्गबाट सम्पन्न हुन सक्दैन। त्यो कुरामा हामी पनि क्लियर छौँ र उहाँहरू पनि क्लियर हुनुहुन्छ हैन। किनभने प्रजातन्त्रमा सबै पोलिटिकल पार्टीको अस्तित्व चाहिँ नि स्वीकार्य हुन्छ हैन। अब हिजोका दिनमा उहाँहरूको कारणले गर्दा हैन यो अवस्था आयो, सबैलाई थाहा छ हैन। जति पनि पार्टी सम्मिलित सरकार थियो हिजोको दिनमा, उहाँहरूकै कारणले गर्दा यो अवस्था आयो, यसमा कुनै उनै छैन, सबै नेपालीले बुझेकै छन् हैन। अब तपाईँको त्यति हुँदा हुँदै पनि हैन प्रजातन्त्रमा सबै दलहरूलाई स्पेस चाहिँ नि सबै दलले पाउनु पर्छ, त्यसमा पनि कुनै विवाद छैन हैन। पछि जनताले चाहिँ नि निर्वाचनको बेला उहाँहरूलाई राख्लान्, उहाँहरूलाई फ्याल्लान्, त्यो बेग्लै हो कुरा हैन। त्यति भयो भने तपाईँको चुनाव पनि शान्तिपूर्ण ढङ्गले सम्पन्न हुन्छ हैन। र चाहिँ नि अहिलेको जेनजीले उठाएको चाहिँ नि त्यो माग पनि केही हदसम्म चाहिँ सम्पन्न हुन्छ। जहाँसम्म भारतको कुरो तपाईँले गर्नुभयो, अहिले चाहिँ नि करिब करिब त्यही दिनै राति हो क्यारे हैन। यो चाहिँ नि
कबाडी पनि अब जाने, अब भारतले जति खण्डहर भएको छ,
भारतले सम्भवतः मलाई लाग्छ राति नै चाहिँ नि बधाई दिएको सम्भवतः पहिलोचोटि हो कि जस्तो लाग्छ। मैले पनि त्यो पोलिटिकल विश्लेषकहरूले टिप्पणी गरेको सुनेको थिएँ,
नेपालको संविधान जारी गर्दाखेरि स्वागत नगरेको भारतले अब यो देश खरानी भएको जगमा बनेको सरकार, यद्यपि युवाहरूको आक्रोशलाई सम्बोधन गर्ने गरिकनको यो क्रान्ति थियो सही, तर एक हदसम्म त्यहाँ घुसपेट भएको छ।
नगरेको हो। र मोदीजीले हो हजुर
तर यसबाट जो खण्डहर बन्यो नि देश, तथापि यो संविधानलाई टेकेको छैन भनेर बरु नेपालभित्र आलोचना भइरहेको छ, तर इन्डियाले तत्कालै स्वागत गरेको छ।
एकदम हो हजुर स्वागत गर्यो। तपाईँको जसो मणिपुरबाट नेपाललाई धेरै महत्त्व दिएर प्राइम मिनिस्टरले सम्बोधन पनि गर्नुभयो, मणिपुरको जनतालाई सम्बोधन गर्ने क्रममा नेपाललाई पनि धेरै महत्त्व दिएर हैन।
सबभन्दा पहिले
अनि त्यसपछि प्राइम मिनिस्टरज्यूको हकमा पनि केही शब्दहरू धेरै राम्रो बोल्नुभयो। खैर ठिक छ, छिमेकी हुन त हाम्रो छिमेकी कहिले पनि हाम्रो लागि विश्वसनीय देखिएन के हेर्नुहोस् हैन। नाकाबन्दी पनि अब छिमेकी भन्नुहुन्छ उहाँहरू एकदम, अब उहाँकै मोदीजीकै हिजो चाहिँ सुन्ने हो भने इतिहासदेखिको हाम्रो चाहिँ नि के अरे सम्बन्ध छ, इतिहासदेखिको विश्वासिलो मित्र हो भन्नुहुन्छ उहाँहरू। बेला बेलामा यही देशका नागरिकहरूलाई चाहिँ नि नाकाबन्दी पनि गर्नुहुन्छ हैन। अब बिचमा यो गएको गभर्मेन्टसँग त उहाँको सम्बन्ध नै राम्रो देखिएन हैन। यो बिचमा चाहिँ नि तत्कालीन प्राइम मिनिस्टरज्यूको भिजिट तय भए तापनि त्यो भिजिट चाहिँ नि अनिश्चित चाहिँ नि भइसकेको थियो अन्तिम दिनहरूमा। खैर भारत पनि अहिले चाहिँ नि सकारात्मक चाहिँ नि मुडमा देखिन्छ हैन। त्यसले गर्दा अहिले चाहिँ नि प्राइम मिनिस्टरज्यूले हैन जेनजीले पनि त्यो कुराहरू स्वीकार छ, त्यसमा त कुनै शङ्कै छैन हैन। उहाँहरूले आफ्नो हिसाबले आफ्नो म्यान्डेट अनुसार सरकार रन चाहिँ नि गरे तापनि एकलौटी गर्न थाल्यो भने त्यो चाहिँ नि तपाईँको यात्रा यो छोटो पनि छ नि हैन। किनभने उहाँहरूलाई त तपाईँको म्यान्डेटै सबैभन्दा पहिला त निर्वाचन सम्पन्न गर्नु हो हैन। भ्रष्टाचार अहिलेको चाहिँ नि जुन नेताजीहरू विरुद्ध जुन ठुलो चाहिँ नि आर्थिक चाहिँ नि अनियमितताको आरोप लागेको छ नि, त्यसको चाहिँ नि छानबिन गर्नु नै हो नि मुख्य, वास्तविकता सार्वजनिक गर्नु नै हो, त्यही नै हो उहाँहरूको हैन।
वास्तविकता सार्वजनिक गर्नु पर्यो।
यो त 4 वर्षको 5 वर्षको सरकार त होइन, चुनाव चाहिँ नि सम्पन्न गर्ने चाहिँ नि म्यान्डेट हो उहाँहरूलाई हैन। त्यसले
तर सर 9 महिना तपाईँको एमालेको मनमोहन सरकार गठन भएको थियो, त्यो पनि चौतर्फी सबैलाई मिलाएर चल्नुपर्ने।
हो
प्रचण्डको 9 महिनाका सरकारहरू बनेका थिए, दुईटा 9 र 10 महिनाका।
अनि त्यसलाई दाँजेर हेर्ने हो भनेदेखि यो 6 महिना दिएको छ, सर्वाधिकार उनैमा सीमित छ, संसद छैन, रोक्ने छेक्ने कोही छैन।
हो त, मैले त्यही भनेको।
अनि यो जतिको अवसर दुनियाँमा कसैले पाउँछ?
हुँदैन, हुँदैन, त्यही त मैले भनेकै त्यही हो त होइन। छोटो समय छ होइन,
कुनै राजनीतिक दलसँग अब बार्गेनिङ गर्नु परेन, सम्झौता गर्नु परेन।
छैन कुनै पनि इस्यु आउने बित्तिकै कुनै अन्य पार्टीहरूसँग चाहिँ नि छलफल होइन, पार्टीको चाहिँ नि पार्टीका नेताहरूबाट चाहिँ नि सहमति लिनुपर्ने अवस्थै छैन अहिले। एकमना उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ होइन। त्यसले गर्दा अब ढिलो त गर्न हुँदैन, समय त धेरै कम छ होइन। अब हुन त निर्वाचनको तयारी निर्वाचन आयोगले गर्छ होइन। अब राम्रो पात्रहरू ल्याउनुपर्छ होइन। मेन कुरो तपाईँको अर्थव्यवस्था चाहिँ नि डामाडोल छ, चुनावको लागि खर्च कहाँबाट चाहिँ नि जोहो गर्ने हो होइन। आर्थिक नेपालको आर्थिक व्यवस्था ऊ बुझेको क्षेत्र चाहिँ नि बुझेको होइन, एउटा धेरै जिम्मेदार र विश्वासिलो विज्ञ व्यक्तिलाई चाहिँ नि अर्थ मन्त्रालयमा ल्याउनुपर्छ हेर्नुहोस् है। किनभने डुबिया छ नि अहिले त देश त, हामीलाई समस्या आउने चाहिँ नि अर्थ हो होइन। त्यो हिसाबले अहिले सरकार पनि चाहिँ नि शक्तिशाली देखिएको छ होइन। म फेरि पनि रिपिट गर्छु, सबै पोलिटिकल पार्टीहरूको चाहिँ नि सहयोग उहाँहरूले लिन जरुरी हुन्छ।
सुमना श्रेष्ठले पार्टी छोडेको घोषणा गरेकी छन् रास्वपा, के भन्नुहुन्छ?
मलाई अचम्म लाग्यो, सुमना श्रेष्ठजी त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रखर वक्ताको रूपमा मैले बुझ्थेँ कि उहाँहरू जुन दुई तिनजना महिलाहरू हुनुहुन्छ होइन, दुई तिनजना अरू पनि हुनुहुन्छ, तर दुई तिनजना डाक्टर साहब, वकिल साहब, उहाँहरू यी दुई तिनजना त मलाई त प्रखर वक्ता के एकदमै बोल्न सक्ने क्षमता भएको होइन।
सुमना श्रेष्ठ, सोभिता गौतम अनि कार्की
सुमना श्रेष्ठजी, गौतम र हाम्रो डाक्टर तोसीमा कार्की होइन, उहाँहरू चाहिँ नि धेरै सबैको तुलनामा होइन उहाँहरू धेरै प्रखर वक्ता, कुनै पनि इस्युहरूमाथि दमदार प्रस्तुतिका साथ होइन अगाडि आउन सक्ने क्षमताको होइन महिलाहरू भएको देखेका थिएँ। अकस्मात आज अघि भर्खर तपाईँ आउनु अगाडि देख्दाखेरि म त छक्क परेँ होइन। उहाँले फेरि मैले राम्रोसँग पढ्न पाइनँ, के अरे पटक पटक गल्ती गर्ने र त्यो गल्तीको के अरे जिम्मा हामीले लिइदिनु पर्ने कि यस्तै के के हो उहाँको मैले देखेको थिएँ। अब उहाँहरूको आन्तरिक के हो अब हामीलाई त थाहा हुँदैन होइन, आन्तरिक के हो थाहा हुँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजी चाहिँ नि बेला बेलामा अब यो चाहिँ नि चाहेर हो नचाहेर हो होइन, सही हो कि गलत हो होइन, विवादमा चाहिँ नि उहाँहरू आउने, उहाँलाई चाहिँ नि ल्याउने काम भयो होइन। अब वास्तविकता त्यो के हो हामीलाई त थाहा छैन, हामी त त्यही बाहिर पेपरमा विवादमा पर्नुभयो, हामीले पेपरबाट हेर्ने कुरा हो होइन, पर्नुभयो।
उहाँ विवादमा पर्नुभयो।
खैर उहाँहरूको पार्टीको अन्दरुनी चाहिँ नि होइन कुरा हो होइन, तर पनि एउटा चाहिँ नि राम्रो के अरे देशको लागि चाहिँ नि चाहिने होइन, एउटा पार्टीको पूर्व मन्त्री भइसकेको होइन केन्द्रीय सदस्यले रिजाइन गर्नुभयो होइन, मलाई पनि अचम्म लाग्यो।
पुराना राजनीतिक दलमाथि यो आन्दोलनले आक्रमण गर्यो, तर सबैभन्दा पुरानो दलमध्येको एक 2047 सालबाट गठन भएको 30 वर्ष पञ्चायतकालमा शासन गरेकाहरूको समूह त्यो राप्रपा 47 सालदेखि अविच्छिन्न सरकार र संसदमा छ, त्यो माथि चाहिँ आक्रमण भएन। 64 सालको संविधान सभाको चुनाव पछाडि सरकारमा गएको माओवादीमाथि चाहिँ आक्रमण भयो, जुन आगजनी लुटपाटका घटनाहरू सार्वजनिक भए नि।
हो
मैले जोड्न चाहेँ एउटा कुरा। अनि अर्को कुरा भनेको एकातर्फ इन्डियाले तँलाई राजा बनाइदिन्छु भनेर लालच देखाएर विभिन्न शर्तहरू या स्वार्थहरू लादिरहेको छ, त्यो लालचमा राजा या राजावादी पऱ्यो भने देशै फेरि सिक्किमीकरण हुन्छ भन्ने त्रास। अर्कोतर्फ भनेको अर्को बालेनहरूको समूह यी अमेरिकन एलायन्सका हुन्, यिनीहरूले जुनसुकै बेला नेपाललाई चाहिँ विदेशीको चक्रव्यूहमा पार्न सक्छन् भन्ने त्रासका कुरा यसरी व्यक्त गरिन्थ्यो। आज फेरि यी दुईटै एलायन्सको चाहिँ गठबन्धनमा सरकार बन्दैछ भन्ने पनि एउटा विवेचना सार्वजनिक भइसकेको छ चर्चाहरूका हिसाबले। अनि यी कुराहरूले चाहिँ नेपाललाई कहीँ कतै राजनीतिक दलहरू भ्रष्टाचारको आरोप छ, त्यो आरोप सत्य हो होइन यो सरकारले पुष्टि गर्नुपर्नेछ। यो सङ्क्रमणकाल छ, तरल राजनीतिक अवस्था छ, यिनीहरूले सरकार कसरी बनाउँछन्, चलाउने ढङ्ग पुग्छ पुग्दैन, राजदूतहरूले लगातार प्रभावमा पारिरहेका होलान्। कहीँ कतै नेपालको राष्ट्रियता नै अहिले खतरामा पो पर्छ कि, दलहरूको कारणले मात्रै भनिन, यी नयाँहरूको कारणले पनि।
सुमोदजी, ठुला पोलिटिकल पार्टीका नेताजीहरू बाहिर के अरे भित्र लुकेर होस् वा कहीँ होइन, गोप्य स्थानमा बसे तापनि उहाँहरूले नेपालको राजनीति अहिले विकसित भएको नेपालको नयाँ चाहिँ नि सिचुएसनलाई उहाँहरूले नजिकबाट अध्ययन गरिरहेको जस्तो मलाई लाग्छ। 19 जना विद्यार्थी भनौँ न अहिले 71-72 को भयो क्यारे मृत्यु होइन ठाउँ ठाउँमा, तिनीहरूको 19 जना विद्यार्थी समेत सबैको रगत चाहिँ नि सडकमा सुकेकै छैन। यो बेलामा हतार हतारमा चाहिँ विज्ञप्ति किन आइरहेछ? डेभलप भइरहेको परिस्थितिको बारेमा चासो राख्नु ठुलो दलको स्वाभाविक हो होइन। अब तपाईँले बालेनजीको कुरा गर्नुभयो, अब बालेनजीले चाहिँ नि आफूमाथि आएको जिम्मेवारी लिन चाहनु भएन अहिले होइन, सुशीला कार्कीज्यूलाई छोडिदिनु भयो, उहाँ सर्लक्क हट्नु भएको छ। हुनसक्छ उहाँको 84को मिसनको लागि तयारीको लागि पनि हुनसक्छ होइन। तर
बालेनले यत्रो घटना घट्यो, त्यसको लाभ चाहिँ उनी लिने, जस पनि लिने, राम्रा काम भएको त ठिक छ, नराम्रा पनि काम भयो नि, त्यसको अब्जस चाहिँ कसले बोक्ने, प्रश्न चाहिँ कसलाई गर्ने नेपाली जनताले?
हजुर होइन, एउटा कुरो हो, तपाईँले ठिक भन्नुभयो, जस्तो सुरक्षाकर्मीहरूले चारैवटा सुरक्षाकर्मीहरूको होइन उहाँहरूको पनि टिम हुन्छ नि, त्यो टिमले त पकड धकड सुरु गरिसकेका छ।
खरानी बनाएको
तपाईँकै म सवालमा आएको हो, पकड धकड गरिसकेका छ।
त्यो व्यक्तिलाई पर्यो।
अब म त्यही त भन्दैछु, नाइकेसम्म जानको लागि त लिङ्क स्थापित गर्छ त, कसको निर्देशनमा आयो त?
अब नाइके
आजकै हेर्ने हो भने रास्वपा, राप्रपा, माओवादी सबै पार्टीको चाहिँ नि संलग्नता देखिया छ। यदि आजको पेपर चाहिँ सही हो भने है, मैले पेपरको आधारमा बोलिरहेको छु।
कान्तिपुर
कान्तिपुरमा आछ, अन्य सोसियल मिडियामा पनि आछ। खैर त्यसको भेरिफाई त सुरक्षाकर्मीहरूले, अनुसन्धान टिमले गर्ला, त्यसपछि मात्रै यसको चाहिँ नि यो अपराधको होइन योजना बुनिएको ठाउँ कहाँ हो, त्यो योजना चाहिँ नि बनाउने मुख्य योजनाकार को हो, किन त्यसरी चाहिँ नि के अरे सार्वजनिक सम्पत्ति र चाहिँ नि व्यक्ति हत्यामा त्यो चाहिँ नि लुटेरा टिमहरू, उदण्ड टिमहरू चाहिँ नि सोझिए? त्यो कुरा त भर्खर अब प्रारम्भिक छानबिनको विषय हो नि यो त होइन। अब तपाईँले जहाँसम्म भन्नुभयो यो के अरे विदेशी चाहिँ नि हस्तक्षेपको कुरा पनि हुनसक्छ, यो नयाँ हुनुहुन्छ उहाँहरू सबै होइन, तपाईँले भन्नुभयो, तर राष्ट्रियताको सवालमा सबैजना एक चाहिँ नि हुनुपर्छ।
तरल छ अवस्था।
हेर्नुहोस्, त्यो बेलामा ठुलो पार्टी सानो पार्टी भन्न मिल्दैन, सजायको भागीदार भोलिका दिनमा को को हुने हो त्यो अहिलेको चाहिँ नि सरकारले गर्ला, गर्नु पनि पर्छ। तपाईँहरूलाई उहाँहरूले पाउनुभएको म्यान्डेट पनि त्यही हो होइन। तर जब राष्ट्रियताको सवाल आउँछ सबै पार्टीहरू चाहिँ एक हुन जरुरी हुन्छ। हेर्नुहोस्
सर, एम बहादुर एम लाल यस्तै के नाम गरेका सैनिक रथी, तिनले नरोकेको भएदेखि त त्यो दिन दुर्घटनामा जाँदै थियो। सैनिकको नाम अहिले चर्चामा छ, एम बहादुर एम लाल के नाम गरेका रथी उपरथी के पदका हुन् उनी।
हजुर,
इन्डियन सेना आउनै लागेको थियो, त्यसमा नेपाली पक्षले समर्थन गर्यो। यो जुन शीतल निवासमा छलफल गर्ने या राष्ट्रपतिलाई दबाब दिने समूहले, त्यसमा सेनाले यदि मान्यो भनेदेखि हामी विद्रोह गर्छौँ भनेपछि एम बहादुर एम लालको समूहले भन्ने, यहाँ त रातिको चर्चा।
एउटा कुरो कस्तो, हामीले एउटा कुरो सोझो आँखाले हेर्दा पनि, सोझो दृष्टि लगाउँदा पनि नेपाली सेनाको नियत त्यस्तो मैले पटक्कै 1% पनि पाइनँ।
अनि इन्डियन सेना आएको भिडियो राजाबादीले किन भाइरल गर्यो सर?
होइन, एउटा कुरो के रहेछ मैले सुनेको है, यो मैले सुनेको यता पूर्वतिरबाट होइन, कतै यो वीरगञ्ज साइडतिर कताबाट नेपाली सेनाको चाहिँ नि त्यहाँ अभ्यासहरू चाहिँ नि भइरहेको थियो होइन, ट्रेनिङहरू के को मैले यो अपुष्ट सुनेको है।
त्यो गाडी
त्यो ट्रेनिङ चाहिँ नि संयोगले त्यही बेला चाहिँ नि सिद्धिएको भएर त्यहाँबाट चाहिँ नि गाडीहरू पनि आइरहेको। अब त्यसपछि चाहिँ नि थप मद्दत पनि आवश्यक चाहिँ नि भयो होला, किनभने अब संसद विघटन चाहिँ नि भएन भने त त्यहाँ त सेनाको रोल चाहिँ नि देखिने भयो, महत्त्वपूर्ण रोल होइन।
पर्न सक्ने
त्यो बेलामा चाहिँ नि हो, त्यो बेलामा त सर्वेसर्वा त सेना नै हुने हो होइन।
सङ्कटकाल लगाएर सैनिक शासन सुरु।
त्यो बेलामा काठमाडौँ भ्यालीमा शान्ति सुरक्षाको अवस्था दह्रो बनाइराख्न पनि त जनशक्ति त आवश्यक पर्छ होइन, त्यो पनि हुनसक्छ। त्यही भएर चाहिँ नि त्यो गाडीहरूको आवागमन देखियो भन्ने कुरो मैले कता कता चाहिँ सुनेको थिएँ हेर्नुहोस्। तर त्यो भारतको जुन कुरा आयो नि, सेनापति स्वयं चाहिँ नि यो विषयलाई चाहिँ नि गम्भीरताका साथ चाहिँ नि लिइसकेपछि यस्ता कुराहरू चाहिँ नि हावादारी हुन् भन्ने कुरो त्यही बेला नै चाहिँ नि प्रमाणित, यो अफवाह हो भन्ने कुरो त्यही बेला नै प्रमाणित भइसकेको छ।
जुन चाहिँ अफवाहका लागि फैलाइएको रहेछ, समाजलाई आतङ्कित बनाउनलाई भनौँ।
किनभने तपाईँले जुन आर्मीको अहिले समन्वयकारी भूमिका देख्नुभयो नि, त्यो त एकदम स्वागत योग्य छ नि, सबैले गरेकै छन्। अझ हामीले मात्र हो र देश विदेशीहरूले पनि चाहिँ नि यो प्रयासको चाहिँ नि यो समन्वयकारी भूमिकाको सराहना चाहिँ नि गरेको मैले पनि विदेशी मिडियाहरूमा चाहिँ नि सुनेको न्युजमा हेर्नुहोस्।
सर, हरेक आन्दोलन र क्रान्तिको एउटा नेतृत्व हुन्छ, त्यसको गुण र अवगुण, राम्रा नराम्रा दुवै पक्षको जस नेतृत्वले लिन्छ नि। मैले नेतृत्वको जस लिने बालेन्द्र शाह, उनको इसारामा या संरक्षणमा प्रधानमन्त्री बने कि जेसुकै भने पनि हो त त्यही नि सुशीला कार्की।
हजुर, हो।
तर यसको राम्राको चाहिँ उनीहरूले जस ग्रहण गर्दै पदमा पुग्ने अनि भावी राजनीतिक रणनीति बनाउनलाई बालेन्द्र शाह लागिरहने, तर यसको जवाफदेहिता चाहिँ कोही नलिने, यो जस मात्रै लिने, गुण फाइदा मात्रै लिने, यसको दोष चाहिँ कोही नबोक्ने, यो कस्तो भयो?
अब जवाबदेहिता त यो घटना आउनुको पछाडि होइन, यो दुर्घटना हुनुको पछाडि त गएको सरकारकै भूमिका देखिहालियो हो।
उसको कमजोरी भयो,
अब चाहिँ त्यो
आगजनी गर्नेहरू
घटनालाई सफल अनुसन्धान गरेर दोषीलाई कानुनको कटघरामा ल्याउने दायित्व त अब त उहाँहरूको हो नि त होइन। अब उहाँहरूको हो त, गभर्मेन्टको।
सुशीला कार्कीको कि बालेन्द्र शाहको?
बालेन्द्रजी त त्यो दृश्यमा मात्रै हुनुहुन्छ नि, गर्ने त उहाँहरू हो नि। बालेनजी त काठमाडौँको मेयर हो, उहाँ चाहिँ नि दृश्यमा त हुनुहुन्छ। उहाँ युवाहरूले त रुचाएको रहेछ नि त उहाँलाई त, बालेनलाई
किन आगो निभाउन आएनन्? आदेश दिए, फरमान गरे, त्यो आफ्नो राष्ट्रिय सम्पत्तिको संरक्षण गर्न सक्थे नि उनले।
होइन। एउटा कुरो अब हो, राष्ट्रिय सम्पत्ति खास गरेर अझ हेर्नुहोस्, ठुलो नोक्सानी त तपाईँको केन्द्रीय प्रशासनिक भवन भयो होइन, तपाईँको सर्वोच्च।
उनलाई माया लागेन छ, ए भाइ हो, ए मेरा भाइ हो, म मेरो आदेशमा यति गर्यौ, अब योभन्दा बढी नगर भन्न सक्नु पर्थ्यो नि।
म सिंहदरबार गएँ नि, सिंहदरबार गएर अनि अदालत गएँ कि म चाहिँ नि हिँड्दै गएको थिएँ। त्यो सम्पूर्ण दृश्य देखेपछि साँच्चै त तपाईँले विश्वास गर्नुहोला, मेरो आँखाबाट चाहिँ आँसु आयो। हेर्नुहोस् त, कस्तो आफ्नो एउटा देशप्रति होइन अलिकति पनि त्यो युवाहरू हो नि होइन, भर्खरका केटाहरू युवा, हुन त त्यहाँ भर्खरको पनि देखिएन, तोडफोडमा संलग्नहरू त तपाईँको 40-50 का पनि थिए। अब छानबिन हुँदैछ, प्रशस्त मेहनत चाहिँ नि गर्नुपर्छ।
बुढा पनि थिए।
हेर्नुहोस्, अहिले सुरक्षा निकायलाई प्रशस्त मेहनत गर्नुपर्छ, एक एकलाई ल्याउनुपर्छ। मेन कुरो सामान भित्रबाट चोरेर ल्याउनेलाई भन्दा पस्ने बेलाको दृश्य के, पस्ने बेलाको दृश्यमा कसले नेतृत्व गरेको हो भन्ने थाहा हुन्छ नि त। सामान त चोर्दाखेरि पछि जानेले पनि त ल्यायो होला नि। मेन चाहिँ त्यो प्रतिष्ठानहरूभित्र, व्यापारिक प्रतिष्ठानभित्र, प्रशासनिक केन्द्रहरूभित्र, सर्वोच्चभित्र पस्दाखेरिको जुन चाहिँ नि फुटेजहरू छ नि, हो त्यो दृश्यलाई चाहिँ नि हदैसम्म मेहनत गरेर ल्याउनुपर्छ। त्यसपछि त को पसे को पसे थाहा नै छैन नि होइन। पछि त तपाईँको भाटभटेनीबाट एउटा प्लेट चोरेर पनि ल्याएका छन्।
यो आन्दोलनको जगमा बनेको यो सरकारले त्यही आन्दोलनमा भएको अपराधको घटना अनुसन्धान गर्न देला प्रहरीलाई? तपाईँ सत्य भन्नुहोस् है।
लौ, नदिने हो भने प्रधानमन्त्रीज्यूले, नयाँ प्रधानमन्त्रीज्यूले त बोल्नु भएकै छ त, उहाँलाई त्यो स्थानमा पुर्याउने चाहिँ नि के अरे सरोकारवाला चाहिँ नि के अरे संस्था जेएनजीले पनि त बोलिसकेका छ त।
तर त्यो जेनजीको कमान्डर नेतृत्व जसले यी मागहरू राखेर सुशासनका लागि, प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि होइन, चुस्त दुरुस्त सेवा प्रवाह होस् भन्ने एउटा सदिच्छा सहितको जुन मागपत्र सार्वजनिक गर्दै आन्दोलनको घोषणा गरे, तिनीहरू अहिले पाखा लगाइयो।
हजुर हजुर,
तर पछि उनीहरूको नाममा लाभ लिनेहरू अहिले जेनजीको कमान्डर बनिरहेका छन्।
विवाद छ हो। तपाईँले भन्नुभएको मैले सोसियल साइटमा हेर्छु, विवाद छ अहिले एकदमै। हिजोको दिनमा योजना बनाउने जेनजीका विद्यार्थी भाइहरूलाई मेन्टली तयार पार्ने भूमिकामा एकजना व्यक्ति थिए, घटनापछि अर्को व्यक्ति देखा परे भन्ने यो विवादको विषय पनि सोसियल मिडियामा धेरै आइरहेछ अहिले।
कुरा त त्यही छ।
मैले पनि सुनेको छु। तपाईँले अघि अलिकति सङ्केत गर्नुभयो होइन, त्यो कुरो अलिकति ट्विस्ट भयो। यो कारवाही गर्न सक्ला त भन्नुभयो नि तपाईँले, किनभने म्यान्डेट जुन छ नि त्यो म्यान्डेट अनुसार अनुसन्धानको दायरामा उहाँहरूलाई ल्याउनु पर्ने हुन्छ। त्यसपछि यी अपराधीहरू जो तोडफोड आगजनीमा होइन लिप्त भए होइन, पहिलो कुरो त अब त्यो पोलिटिकल पार्टीहरूको
उनीहरूको त सारा सम्पत्तिको वैधता खोजेर तुका तु सार्वजनिक गर्दै अवैध जति जफत गरेर उनीहरूलाई दण्डित गर्नु पर्यो नि त।
हजुर
अब त
हो, त्यो अवस्थामा यो सरकार कसरी मुभ हुन्छ जनताले त हेर्छन्, हेर्नुहोस् किन।
केपी ओलीको कम्बोडियामा रहेको सम्पत्ति सार्वजनिक गर्नु पर्यो भनेको छ नि त।
हजुर
भनिसकेपछि त कि माफी माग्नु पर्यो, हामीले अपराध गरेछौँ, सामाजिक सञ्जालको दुरुपयोग गरेछौँ, नभए प्रमाणित गर्नु पर्यो होइन।
हो, छ छ छ हजुर हो कि होइन, हो कि होइन, जुन आवाज आयो बाहिर आयो, हो हो
प्रचण्ड शेरबहादुरमाथि लागेको छ त्यो पनि पुष्टि गर्नु पर्यो।
हो
आफूमाथि पनि लाग्यो होला नि। बालेन्द्र शाहको सम्पत्ति कति तपाईँलाई थाहा छ?
हजुर, बालेन शाहको थाहा छैन मलाई, थाहा छैन।
थाहा छ? थाहा छ? हेर्नु भएको छ? छैन। त्यो हक त तपाईँ हामीलाई पनि होला नि।
महोत्तरीको चाहिँ नि घर मैले हेरेको छु उहाँको छैन, थाहा
सार्वजनिक त उहाँले गर्नुभएको छैन। दुर्गा प्रसाईले सुशासनको नारा लगाउँछन्, उनले आफ्नो सम्पत्ति सार्वजनिक गरेका छन्?
छैन।
छैनन् नि त। सुशीला कार्की त भर्खर प्रधानमन्त्री हुँदैछिन्, कहिले सार्वजनिक गर्ने?
मैले यही कुरो तपाईँले भनेको कुरा के हो, सुमोजीको कुरा मैले काटेँ, मैले यही भने त्यहाँ के भन्ने गरिएको छ भने पहिला पहिलादेखि के सबै पार्टीहरूले चाहिँ के भन्ने थाहा छ, 2046 साल पछिको चाहिँ नि सम्पत्तिहरू सबै छानबिन हुनुपर्छ।
आजसम्मको
अहिलेको 30-35 वटा त तपाईँले गर्न सक्नु भएको छैन। 46 साल भनेको त 36 साल अगाडि होला नि होइन, कोही मरेर गयो होला, कोही के छ होइन, कोही के छ। अहिलेको जुन 35-40 वटा छ नि मुद्दाहरू, उहाँले नै पुराना पार्टीहरूले पनि उठाएको छ नि त त्यो मुद्दा। यही मुद्दाकै अनुसन्धान छानबिन, उहाँहरूको सम्पत्ति छानबिन गर्नै लाग्छ समय। यो गर्नुहोस् न तपाईँले तत्काल। कहाँ उहाँ जानु भएको छ, जानु होला पछि चाहिँ नि गभर्मेन्ट के अरे 5 वर्षको फुल फेजको चाहिँ नि गभर्मेन्ट चाहिँ नि निर्वाचित भएर आइसकेपछि गर्नुहोस् न त्यो काम। अहिले जुन 35-36 वटा लुकाएर राखिएका छ नि फाइलहरू, त्यो अनुसन्धान पहिला गर्नुहोस् न।
ए खुलेकै अनुसन्धान भएको छैन
छैन, कहाँबाट तपाईँ 36, 37, 38 वर्ष जानुहुन्छ?
भनेपछि तपाईँले सुन काण्डका कुरा गर्नुभयो, यो मानव तस्करीको जो आरोप लागेको छ ती तमाम काण्डहरू यी जति सार्वजनिक भयो नि, बालुवाटार, बाल मन्दिर, छाला जुत्ता, यिनीहरूले त कम्तीमा किनारा लगाऊ।
धेरै छन्, धेरै छन्, जति छन् नि अहिले हो सबै हो। गर्नुहोस् न, यही अनुसन्धान गर्नै तपाईँलाई चाहिँ नि वर्षौँ लाग्छ। कहाँ पुग्नु भएको छ त्यति टाढा जानुहोस्, त्यो त्यति टाढा पनि जानुपर्छ, तर अहिले समय त तपाईँसँग छैन।
त्यसो भएदेखि कम्तीमा यो सरकारले खुलेको फाइललाई चाहिँ किनारा लाउनु पर्यो। कम्तीमा यो सरकारले
हो, खुलेको फाइल किनारा लाउनुपर्छ, किनभने मुद्दा चाहिँ नि तपाईँको कुनै मुद्दाहरू दर्ता भइसकेका छन्, तामेलीमा छन्, कुनै मुद्दाहरू बयानरत छन्, निर्णय भएका छैनन्। हेर्नुहोस् त, निर्णय गर्ने विशेष अदालत होइन, जहाँ चाहिँ नि अन्य मुद्दाका के अरे फाइलहरू छन्, सर्वोच्च अदालत डढाइदिए सबै।
डढाइदिए सबै।
हेर्नुहोस् त, पछि अझ मैले त्यहाँ त सर्वोच्चमा गएँ, त्यहाँ गएँ होइन, 2-3 ठाउँमा त्यो जलेकै दिनको दिन होइन, मैले सुनेको अगाडिबाट मात्रै लाएनन् रे, फाइल खोज्दै थिए, अरू फाइल कतै बाँकी त छैन। मैले त्यहीँ सुनेको है, मान्छेले 4 वर्षदेखि लाइसेन्स पाएको छैन, भएको लाइसेन्स पनि चाहिँ नि आगजनी भयो। हेर्नुहोस् त, यो साँच्चै सुमोजी, यो त आँसु आउँछ नि धुरु धुरु त्यो संविधा। म त फिल्डमै गएको हो कि हेर्नलाई,
नेपाल राष्ट्र बैङ्क अस्ति भर्खर बनेको भवन जलाइदिए, सिंहदरबारको अस्ति भर्खरै पुनर्निर्माण भएको भूकम्प पछाडि
बडो ठुलो ठुलो क्षति भयो। हिजोको दृश्य चाहिँ नि कुन मिडियाले खिचिरहेको थियो, एउटा मन्त्रालयको त तपाईँको 45-50 वटा गाडी आग लागि भएको छ एउटा मन्त्रालयको, हिजो मिडियाले कभर गर्दै थियो। यही जेल विभाग छ नि मेरै घरको छेउमा त हो नि, त्यही दिन म के अरे आवाजहरू आइरहेको थियो, त्यो राप आगोको म त्यहीँ थिएँ, त्यही कम्पाउन्डमै, त्यो सानो के अरे कार्यालयको कम्पाउन्डमै कति 6वटा कि 7वटा गाडी नयाँ नयाँ जलिरहेको थियो। कति क्षति भएको छ, सबै अब आउँछन् हेर्नुहोस् त।
ती सबै विदेशबाट आउँछन्। अब
अब म त
यो त नेपालीका लागि भन्दा पनि विदेशीलाई खुसी बनाउनलाई या विदेशी अर्थतन्त्र उकास्नलाई र आफ्नो देशको अर्थतन्त्र डुबाउनलाई भने जस्तो आरोप लाउने पनि अवस्था देखियो।
हाम्रो देश त हाम्रो उहाँहरूले सुमोजी, उहाँहरूले विभिन्न कालान्तरका गभर्मेन्टले एउटै मात्र चाहिँ नि व्यक्तिलाई दोष दिन हुन्न होइन, कालान्तरका सबैजना दोषी छन्। उहाँहरूकै चाहिँ नि कृपाले मुलुक ग्रे लिस्टमा पर्यो। कुन रेटिङमा नेपालले नम्बर चाहिँ नि पाएको छ भन्नुहोस् त? हुँदा हुँदा उहाँहरूकै कृपाले गर्दा मुलुकको यो अवस्था भयो हेर्नुहोस्।
नेताहरूको कारणले गर्दा नागरिकहरूमा निराशा जाग्यो।
हजुर
त्यो निराशालाई चाहिँ सम्बोधन गर्ने र विद्रोह मार्फत किनारा लगाउने प्रयास गर्दाखेरि देश खरानी भयो र त्यसको फाइदा अहिले सबै देश खरानी भएको छ।
त्यो पार्टीहरू
सम्पूर्ण रूपमा त्यो खरानी भएको देशलाई उठाउनलाई विदेशबाटै सामान, गाडी, प्राविधिक कामदार सबै आयात गर्नुपर्ने हामी बाध्यतामा छौँ।
हो एकदम हुने यो अवस्था हेर्नु, यो सुमोजी हो एकदम सुमोजी, यो अवस्था आउँदैछ है भनेर त्यही ठुला पार्टीहरूका जिम्मेदार पार्टी जो गभर्मेन्टमा थिए नि उहाँहरूको युवा नेताहरूले बोलिराख्नु भएको थियो।
पटक पटक
त्यो घटना हुनुभन्दा 1-2 महिना अगाडिबाट तपाईँहरू छोड्नुहोस् है, छोड्नुहोस्, तपाईँहरू सिनियर चाहिँ नि पार्टीका आदरणीय होइन नामै लिएर उहाँहरूले छोडिदिनुहोस् तपाईँहरू, अब देशले ठुलो चाहिँ नि दुर्घटना भोग्ने अवस्था आएको छ भनेर दुई तिनजनाले मात्रै बोल्नुभयो, अरूको त मुख चाहिँ नि अब बन्द गराइयो, बोल्नै चाहिँ नि दिएन। बोले राम्रा छन् नि त्यो नेताहरू पनि के होइन, राम्रा पनि हुनुहुन्छ उहाँहरू, तर उहाँहरूले कहिले पनि भूमिका खेल्न पाउनु भएन।
नेतृत्वको कारणले गर्दाखेरि पार्टी बदनाम भयो, ती पार्टीको कारणले गर्दा देश बदनाम भयो।
हो हो एकदम खत्तम छ देश अहिले।
र आज युवा
नेपालले कुनै पनि देशले चाहिँ नि नेपाल हेर्ने दृष्टिकोण चाहिँ नि पृथक छ कि हेर्नुहोस्। भ्रष्टाचारी अहिले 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 तपाईँ एकछिन मात्रै विदेशी च्यानल खोल्नुहोस् त, अल जजिरा हेर्नुहोस्, बीबीसी हेर्नुहोस्, सबैले चाहिँ त्यही भन्छ मेन यो अवस्था आउनुमा यो कारण हो भनेर खुलेआम। फेरि हेर्नुहोस् त, त्यो आरोपलाई भरथेक गर्ने, पुष्टि गर्ने दृश्य पनि देखियो। बङ्कर बनाएका छन्, पैसा राख्ने गोदाम बनाएका छन्। हेर्नु त यत्रो यत्रो कति बन्डल हो, कति बन्डल चाहिँ नि डलरहरू चाहिँ नि गनिरहेको पनि त देखियो त। अझ हिजो हेरेको थिएँ, कोट्याएर त्यो यस्तै वालबाट कोट्याउँदाखेरि सिक्कै सिक्का चाहिँ नि दृश्यहरूले त नेपाली जनताले र विदेशी मिडियाले चाहिँ नि लागेको आरोपलाई त पुष्टि गरिरहेछ नि त।
यी दलहरूले लुटे खाए होइन, यिनीहरूको अनुसन्धान होला, पत्ता लाग्ला, यिनीहरूको आगो पनि लगाए भए जति।
हजुर,
तर त 30 वर्ष पञ्चायतको शासन गरेका 47 सालदेखि अहिलेसम्म पदमा र संसदमा रहेका राप्रपावालाहरूको सम्पत्ति कति थियो होला? त्यो त देखिएन नि, खोजिएन नि, सोधिएन नि, उनीहरूको त जलाइएन नि।
जलाएको भए राम्रो हुन्थ्यो भन्ने त्यही त सोच्नुहुन्न, त्यो सोध्न हुन्न हामीले होइन।
होइन, त्यो भन्न खोजे होइन,
जस्तो अहिले नेपाली काङ्ग्रेस, एमाले, माओवादी जो जसको जल्यो नि, मधेसका नेताहरूको पनि जल्यो नि, त्यो पनि जलाउन चाहिँ हुन्न थियो, कुटपिट त गर्नै हुन्न थियो, गल्ती भएको हो त्यहाँ, गल्ती भएको।
त्यो पनि सबै मजा, त्यो पनि हुँदैन थियो, हुँदैन थियो।
तर एउटा कुरो अनुसन्धान गर्ने टिमलाई सहज के बनाइदियो भने सम्पत्ति जुन अनुसन्धानले खोजी गर्नु पर्थ्यो त्यो सम्पत्ति मिडियाले नै चाहिँ कैद गरिदियो कि 10 रोप्नी, 15 रोप्नी, 7 रोप्नी र भवनको एउटा आन्दोलनकारीले चाहिँ नि घर तोडफोड गर्न जाँदाखेरि एकजना उप प्रधानमन्त्रीको घर भनेर यसरी आश्चर्य, यो उप प्रधानमन्त्रीको घर हो यो होइन होला भनेर त्यहाँ उनीहरूको के ऊ हुँदै थियो कि। अब त्यस्ता त्यस्ता महलहरू पनि देखिए। हेर्नुहोस् त राजनीति।
त्यो मधेसवादी के दलका राजेन्द्र महतो होला सायद,
राजेन्द्र महतो हो क्यारे कुनी को हो मलाई थाहा भएन।
यस दरबार, राजाको दरबार जस्तो
कस्तो त्यो झुम्मरहरू हेर्नु त, आमामामा त्यो कल्पनै सिंहदरबारमा हुँदैन त्यस्तो भने
हो।
हुँदैन। म त सिंहदरबारको भित्र सबै ठाउँ गएको छु नि, म त प्रायः म जबमा हुँदाखेरि होइन प्रायः सबै महत्त्वपूर्ण ठाउँहरूमा त गएको छु नि मैले, कहीँ त्यस्तो मैले देखेँ। सिनेमेटिक छ एकदमै ठ्याक्क, सिनेमेटिकमा भन्दा पनि अझ ज्यादा हेर्नुहोस् त्यस्तो देखिया छ। खैर मुलुकमा शान्ति होस् होइन, मुलुकमा शान्ति होस्, नयाँ आएको सरकारलाई सबैले समर्थन र सहयोग गर्नुपर्छ होइन, र त्यो गरियो भने मात्रै यी जुन हृदय विदारक चाहिँ नि दृश्यहरू देखियो नि, उहाँहरूको आत्माले चाहिँ शान्ति पाउँछ।
सफलताको शुभकामना।
हेर्नुहोस्,
जनताले सरकारलाई साथ पनि दिउँ, सरकार आफै सचेत र जिम्मेवार पनि बनोस्
दिनुपर्छ हो। र ठुला दलहरूलाई पनि सकारात्मक काममा है, फेरि सकारात्मक काममा उहाँहरूको पनि सल्लाह सुझाव चाहिँ नि लिनुपर्छ।
र यी दलहरू सच्चिनुको विकल्प छैन,
जनताले चाहिँ नि अब 6 महिनापछि के निर्णय गर्छन् हेरौँ।
देखिहालिन्छ।
मुलुकले धेरै क्षति चाहिँ नि बेहोरिसकेका छ उहाँहरूकै कारणले।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।